सानो छ खानालाई चाहियो।
यो चाहिँ नि आमाहरू, यो मेरो पहिलो पटक हो होइन।
आमाहरू नभन्नु, आन्टीहरू भन्नु।
ल आन्टीहरू, ल आमा कडा रहेछ भने चाहिँ म हारेँ। भनेपछि यो चाहिँ यामारी अरे नाम,
योमरी
योमरी। अनि यो केले बनिने हो? अनि भित्र चाहिँ के हुन्छ यसको भित्र?
यो चाको भयो, त्यो खुवा। साइडमा आउनुहोस्, यो साइडमा आउनुहोस् तपाईँहरू।
म छु भक्तपुरको दरबार स्क्वायरमा। यो चाहिँ नेवारी पिज्जा नि दाइ।
एकदम नेवारी पिज्जा नै भनिन्छ, विदाउट चिज है, लोकल।
अब अर्को भनेको चाहिँ यहाँको फेमस यामारीहरू यहाँ यसरी भित्र दुई तरिकाको छ, यो एउटा छ यहाँ, अनि अर्को यो चाहिँ गुल्ली हालेको रहेछ कि यसरी होइन। म चाहिँ यो खानु पर्यो।
यो भिडियो हेरेर आउनेलाई चाहिँ विशेष छुटको व्यवस्था छ है, 10% छुट।
10% डिस्काउन्ट। ल ल ल,
यो भिडियो हेरेर आउनेलाई चाहिँ तपाईँको यो भिडियो हेरेर आएको भनेर भन्नु पर्यो होइन, 10% छुट।
10% अफ पाइहाल्यो। ल ल,
चाहिँ नेवारी फुड, नेवारीको स्पेसल यो चाहिँ सपमिचा भन्छ है भाइ। ल मैले चाहिँ अचारमा लिएँ।
ल ल ल, कस्तो छ त? ठिक छ नि होइन? अहिले चाहिँ हामी, औ सेट, तातो पो रहेछ त हौ। यहाँको फेमस फुड अन्डा बाह्र अरे यो चाहिँ। आमा।
सुन्नु न कति मिठो।
Hello everyone, welcome back to my channel. आज चाहिँ हामी काठमाडौँ आइसकेका छौँ। हिजो बेलुकै आएको, आज बिहानदेखि नै हामी यहाँ बुबुसँग अब काठमाडौँ सबै घुमाइदिनु हुने भनेर हामी चाहिँ काठमाडौँ घुम्न लागिसक्यौँ। आज हामी काठमाडौँमा कहाँ कहाँ जान्छौँ, के के किन्छौँ, कुन कुन पसल जान्छौँ, खानेकुरा के के पाउँछ, स्ट्रिट फुड, हामी सबै देखाउने प्रयास गर्नेछौँ। यो एपिसोड चाहिँ विशेष गरी काठमाडौँ एपिसोड हुनेछ, होइन त बुबु?
हो,
ल ल है, सुरुमै हामी चाहिँ जाममा परिसक्यौँ। बिहान बिहानै पनि यति धेरै जाम छ यहाँ, हेर्नु न। थापा कुन ठाउँ अरे बुबु यो?
यो माइती घर
माइती घर अगाडि होला यो, यस्तो जाम छ नि।
हेर्नु कति धेरै गाडीहरू छ।
खाली होला।
साइना, अनि आज काठमाडौँमा को कोलाई के के किनिदिने तिमी, लु भन।
सेनुका मामला स्यान्डल,
अनि अरू?
स्यान्डल त अहिलेदेखि भनेको है त
जेलिनलाई क्यान्डी,
जेलिनलाई क्यान्डी, अनि अरू?
अनि भाइहरूलाई,
भाइहरूलाई कुन भाइ?
फिलिक्स भाइ, जेकी भाइ,
फिलिक्स भाइ, जेठी भाइलाई पनि क्यान्डी किनिदिने, फिलिक्सलाई पनि क्यान्डी,
अनि जेसन दादालाई।
क्यान्डी।
ल साइनाले पनि सबैजनालाई
दादालाई।
दादालाई, शासन दादालाई,
दादा बहिनी भाइहरू सबैले क्यान्डी किनिदिने अरे आज।
अनि दादालाई
अब हामी यहाँबाट ठ्याक्कै न्यु रोडतर्फ हिँड्दैछौँ। अबको केही बेरमा 5 देखि लिएर 6 मिनटसम्म, 6 मिनटभित्रमा हामी न्यु रोड काठमाडौँमा पुग्नेछौँ।
पनि।
बुबु यहाँ लाइट बल्दैछ यो लाइटमा?
छैन भने।
ए यो त्यत्तिकै लाइट बिग्रेको?
अनि कसरी जानु?
यो अस्ति सिएनजीको आन्दोलनले गर्दाखेरि भत्काएर बलेकै छैन, बनाएकै छैन।
ए यो लाइट त म त लाइट पो पर्खेको, लाइटै बिग्रेको। जेनजीको आन्दोलन पछाडि चाहिँ
उतापट्टि अगाडि ट्राफिक होला, त्यसले ब्लक गरेर
त्यही भएर सबै स्टप गरेको।
यो लाइटले काम गरेको छैन अरे। यस्तो छ हेर्नु नि। आम्मामा।
पछाडि झन् क्या डेन्जर छ यार लाइन।
यो बाटो चाहिँ एउटा यहाँको टार्गेटेड बाटो भनौँ न, पुरै यहाँ चाहिँ प्रायः जसो आन्दोलनहरू हुँदाखेरि यही बाटोतिर हुन्छ अरे।
सिंहदरबार यहाँ अगाडि भएको कारणले गर्दाखेरि, संसद भवन भएको कारणले गर्दाखेरि चाहिँ बेसी यहाँ चाहिँ आन्दोलन जसले पनि आएर धरना लिने ठाउँ हो क्या यो चाहिँ
हजुर, सिंहदरबारको अगाडि भएको कारणले गर्दाखेरि
संसद।
यो कस्तो तोडफोड गरेछ नि त, ढुङ्गा मुढा गरेर।
धरनाहरू लिने, यताउता गर्ने, अलिकति आन्दोलनहरू भइहाल्यो भने यो स्पटमा चाहिँ प्रायः जसो हुने गर्छन् अरे। अनि अस्तिको त्यो दुर्गा प्रसाईले गरेको आन्दोलन पनि आऊ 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 आउनुहोस् भन्दै गाडी लिएर कुद्नु भएको चाहिँ यही बाटो होइन?
यही बाटो हो, यही बाटो।
ए यही बाटो।
यस्तो छ है काठमाडौँ। ला उयो त तोडफोड भएको हो क्या उयो अगाडिको त?
अँ
सिसा हेर्नु,
के हो त्यो चाहिँ? अनि यो तोडफोड भएको यो बुबु, उयो अगाडिको,
उयो सिसा हेर्नु,
उयो अगाडिको बिल्डिङ चाहिँ तोडफोड भएको हो।
यो अनि उयो जिल्ला वकिल कार्यालय।
ए जिल्ला वकिल कार्यालय यो पनि तोडफोड भएको रहेछ।
तर धन्न डढाएन रहेछ, सिसा मात्रै फुटाइरहेछ।
उयो मैले त्यही भनिरहेको छु।
ऊ हेर्नु नि, जनताहरू त जानु त पर्दैन रहेछ त।
होइन, ट्राफिकले
मेरो
जानुपर्छ। विशेष वकिल कार्यालय आयो, सरकारी वकिलहरू हुन्छ कि।
ए सरकारी वकिलहरू भएको कारणले गर्दै फोरेको हो त्यो।
टाढो पनि देखाइछ।
यहाँ त बनाइरहेको रहेछ। ए डढाएछ कि क्या हो
ऊ गेट पनि डराएछ।
ए पल्लो त
ऊ थरर
के अरे बहिनी?
हेर्नु न मान्छे हिँडेको
मम्मी, थरर हेर्नु न, थरर।
फेरि चढ्ने।
थर र होइन हौ, धर र
शहीद गेट है भाइ,
ए धरर, ए
धरहार।
धरहरा अस्ति जानुभयो होइन धरहरा?
ल
यो शहीद गेट,
यो चाहिँ मम्मी, यो चाहिँ अलिक डिफ्रेन्ट धरर होला।
साइनाले
त्यही हो,
शहीद गेट हो यो।
ए त्यहाँ
शहीद गेटमा आइपुग्यौँ हामी।
त्यही धरहरामा जाउँ, त्यही धरहरामा चढौँ न, मजा लाग्छ
तपाईँहरू यो एरियामा बस्नुभएको थियो भने र धेरै वर्ष भइसक्यो यदि बाहिर जानु भएको छ भने अहिले यस्तो बनिएको छ बाटोघाटो यो ठाउँ।
धरहरा।
अर्कै बाटो आइए जस्तो भयो क्या आज चाहिँ।
त्यही हो कान्छा। उताबाट आएको थियो नि, यो बाटो गएको हामी। अनि यहीँबाट हिँड्दै हिँड्दै गएको क्या हामी पल्लो बाटोबाट, तर
यता छिरेको होइन?
पल्लो बाटोबाट मान्छे
न्यु रोड, गेटै छ नि।
ए अस्ति निस्केको साइड यो।
यताबाट।
ल हामी अब ठ्याक्कै न्यु रोडको गेटमा छिर्यौँ नि।
न्यु रोड गेट।
अहिले चाहिँ थाहा भयो नि त यो बाटोहरू अस्ति नै जर्सी पसलहरू।
तितौराहरू किन्ने भनेको यो ठाउँ है भाइ, यो मार्केट आउँछ क्या धेरै बिक्री पुस्तकालय किन्ने।
काठमाडौँ सहर मलाई लाग्छ रहर। अनि त्यहाँदेखि के भन्छ डायलगमा?
ट्राफिक देखेर चाहिँ मन पर्दैन। कति खाली भएछ आज चाहिँ।
आज त खाली रहेछ, अस्ति त आमा ए मान्छे हिँडेको। हामी चाहिँ सिधै जानुपर्छ, पहिला लुगा पिक गरौँ होइन सोनाम, अनि त्यहाँदेखि लगेज किनौँ। यो बाटो अस्ति सबै हिँडेको नि त हामी।
गाडीले होइन, खुट्टाले।
ल अब हामी चाहिँ विशाल बजारभित्र पार्किङमा छिर्यौँ।
विशाल बजार।
गयो अँध्यारो।
ल यो चाहिँ काठमाडौँको विशाल बजारको पार्किङ। यस्तो रहेछ त। अनि यो त वान वे मात्रै होला यार, निस्किनु त अनि अट्दैन गाडी नै।
निक्लिनु मात्रै होला, मैले उल्टो हालेँ कि क्या।
कि निस्किनेबाट चाहिँ हाल्नु भएन। हुन्छ, पार्किङ एट ओन रिक्स अरे।
होइन होला, यही होला पार्किङ।
त्यसो भने यो न्यु रोडमा धेरै परिवर्तन भइसकेको छ अहिले।
भइसक्यो नि भाइ, यो अब यो थिएन पहिला होइन, बाले नआइकन यिनीहरू बनायो, त्यो उतापट्टिको रेलिङहरू थिएन।
है। यहाँ चाहिँ विशेष गरी यो न्यु रोडमा चाहिँ के छ विशेषता, के के पाइन्छ राम्रो कुराहरू हामीले छुटाउनै नहुने आएपछि?
अब काठमाडौँको धेरै अब घुइँचो मुइँचो भनेको यही न्यु रोडमा हुने हो होइन। अब यहाँ चाहिँ धेरै थोक छ, लुगाहरूदेखि लिएर होइन, अब भनौँ न सबै कुरो छ यहाँनिर चाहिँ। अब बेसी मान्छे चाहिँ घुइँचो यहीँ हुन्छ।
न्यु रोडमा काठमाडौँमा सपिङ गर्नु आयो न्यु रोडमै हुन्छ।
न्यु रोड भन्छ खालि मान्छेले, न्यु रोड कहाँ जाने न्यु रोड।
ए हो, ए हो नि। ल हामी चाहिँ यहाँ आइसकेका छौँ। हामीले कपडा अस्ति यहीँ दिएको थियौँ, अब हामी फेरि कपडा लिनको लागि फेरि ब्याक टु यहाँ आइस। हेलो, ल हामी त आयौँ है कपडा लिनु। खोइ अर्को हाम्रो दोस्त हुनुहुन्न?
आउँदैछ।
ए भाइ पनि के छ भाइ?
One suit, two piece, one grey, two pant, four shirt, one try.
A tie, a tie, a tie, a tie,
special मान्छेहरूलाई होइन त? अनि भनेपछि एकछिन न बहिनी, भनेपछि सबैजनाले फाइनलमा नाप्नु आउने ठाउँ चाहिँ यही हो बनाइसकेपछि।
tie,
अँ, ठ्याक्कै यहाँ।
a tie.
मलाई चाहिँ अहिले भाइले यहाँनिर दुईवटा टाई, स्पेसल मान्छेलाई दुईवटा टाई चाहिँ गिफ्ट दिन लागिरहेको छ। एउटा त यो छानिहाल्नु भयो भाइले, अर्को कुन छान्दैछ हेरौँ।
यस्तो गर्नुहुन्छ।
ठिक हुन्छ?
हुन्छ।
यो दुईवटा भाइकै मनपर्दो डिजाइन यो कोटमा सुहाउने। यो दुईवटा टाई चाहिँ भाइले मलाई गिफ्ट दिएको हो भन्दै हुनुहुन्छ होइन। अब हामी यो दुईवटा, thank you so much भाइ। यो कुनमा लाउने, यो कुनमा लाउने, यो यसमा
अँ, यसमा तपाईँको यो चाहिँ उसमा ग्रेमा यो चाहिँ
देखाइदेऊ त।
अन्त यो कभर पनि चेन्ज गरिदिन्छ त्यो चाहिँ।
ल यसमा लाउनुको लागि चाहिँ यो अलिक डिफ्रेन्ट, अलिक अर्को छैन, अलिक योसँग म्याच गर्ने।
अर्को खाले छ त्यस्तो खाले।
ल अर्को, ल एउटा कोट यो हो होइन, रेडी टु गो। अनि अर्को यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ के ग्रे कलर हो यो। अब यो चाहिँ ह्यान्डब्याग होइन है, यहाँभित्र चाहिँ कोट छ, यो कोटको के भन्छ यसलाई, कभर हेर्नु ठ्याक्कै झोलै बनिँदो रहेछ नि त।
यो कभर।
ल अब हामी दिदीले निकालिरहनु भएको छ है पसलको भयभरको सबै।
यो नि पसलको नाम चाहिँ घुमर साडी हो नि, पसलको नाम घुमर साडी, साडीको नाम चाहिँ फेन्डी सिल्क।
ए साडीको नाम चाहिँ के भन्नुभयो?
फेन्डी सिल्क हजुर।
फ्यान्टेसिल।
बहिनी त स्याङ्जाली हो कि क्या हो?
आम्मा ठ्याक्कै स्याङ्जालीलाई कहाँ सक्छ, झापालीले
ठ्याक्कै
हो स्याङ्जाली हो नि,
सक्दैन नि।
हो
होइन झापालीलाई सक्दैन स्याङ्जाली।
ठ्याक्कै मिलेछ कि अघि।
एकछिन है, उयो कुन कुन कलर छ त्यो नखुचाइदिनुहोस् कि, म त्यतिकै हेर्छु।
राम्रो यसमा कलर यो दुईटा छ, ब्लू यो र यो कलर, कपडा क्वालिटी पनि फरक छ अलिकति, कपडा फरक हो, डिजाइन पनि फरक छ।
यो र यो सेम होइन होला है, कलरिङ साइन देखाउने हो।
सकेसम्म एउटै खालको नै लाउनुपर्छ क्या हामीले लाँदा चाहिँ फेरि।
यस्तो यस्तो खालको थिचिदिनुहोस् न। यो होइन कि
भनेपछि आज चाहिँ ठ्याक्कै तपाईँको थर मिल्यो।
ट्याट्टै यो बहिनीले मिलायो, अहिलेसम्म कसैले मिलाएको थिएन मेरो कास्ट।
आम्मो डाइरेक्ट एकै तालमा एकै सर्टमा मगर आयो होइन।
एकै तालमा। कसरी भए बहिनी, कसरी थाहा पायो मेरो?
गेस गर्न मिल्छ क्या कहिले काहीँ चाहिँ।
आम्मो गेस
होइन प्रायः होइन सबैजना मान्छेलाई म गेस गर्न लाउँछु।
म चाहिँ के होला ल भन्नु
उहाँले भन्दा उहाँले चाहिँ ठ्याक्कै गेस गर्नुभयो आज दाइले।
दाइ, म चाहिँ के होला?
मैले त टिङ्गै पनि थाहा होइन कि थारू पनि हो कि जस्तो लाग्यो, थारू हो कि जस्तो लाग्यो।
आमै
लु भनिदिनु त के हो तपाईँ?
दाइ जे हो ऊ पनि त्यही।
त्यही त मलाई जस्तोसँग लागेको थियो, मलाई मगर हो कि बहिनी भनेर।
ए मगर, तर मैले त एक्सपेक्ट गरेको थिइनँ तपाईँ मगर भनेर यार।
के जस्तो लाग्छ भन्नुहोस् त?
मलाई भुजेल सम्बन्ध त्यस्तै त्यस्तै
समथिङ मलाई
तर मलाई काठमाडौँमा 75% मान्छेले थारू भन्छ।
हो।
पनि थिएँ, मैले अहिले थारू भने मैले पनि थारू नै,
उहाँलाई चाहिँ हाम्रो बुबुले थारू भन्नुभएको, तर मगरै रहेछ।
किनकि उता म उता त्यो सौरातिर बस्दाखेरि नि ठ्याक्कै टोनहरू पनि ठ्याक्कै यस्तो छ नि त, तिम्रो त त्यो टोन पनि त्यस्तै छ नि त।
मगर हो, मगर।
कहाँ हो घर चाहिँ?
मगरको जस्तो छैन?
घर चाहिँ कहाँ हो, कुन ठाउँ हो, जन्म कहाँ हो, जन्म चाहिँ भन्नु खोजेको?
कहाँ जन्मे होला भन्नुहोस् न।
स्याङ्जै होला हौ, गफ त स्याङ्जाकै आउँदैछ होइन। ल यो पठाउनु भएको साडीहरू चाहिँ लगभग रेडी भइरहेछ लानको लागि।
सुज भएर पानी खाऊ हो,
त्यहीँ छ दाइ हजुर।
अहिलेको चलेको साडीहरू है यो चाहिँ।
खाना मिल्छ।
अहिले चलेको साडी
के छ अरे बहिनी चाहिँ पौडेल?
अधिकारी होला
धिताल।
धिताल।
उताको बहिनी चाहिँ श्रेष्ठ हो,
हजुर चाहिँ के मगर होला दाइ?
म थापा मगर। तपाईँ?
म सिन्जली मगर।
भनेपछि क्यापेसिटी भन्दा धेरै चाहिँ नहाल्नु पऱ्यो।
ल हामीले लगेज कम भएर चाहिँ दुईवटा लगेज यहाँ न्यु रोडमा एड गऱ्यौँ। के पसलको नाम के हो दाइ?
Tiptop suitcase, Tiptop suitcase.
के भन्नुभयो? Tiptop suitcase. ल ए यहीँ रहेछ त।
यहीँ रह दालुना, फोन नम्बर त्यहीँ रह,
ल तपाईँहरू यहाँ आउनुभयो भने यो चाहिँ पुरै सोरुमै रहेछ नि त, डिस्ट्रिब्युसन सेन्टरै। आम्मा लगेजको।
मिलाएर दिनुहुन्छ भनिदिनु,
ल केही छ तपाईँहरू कस्टमरलाई भन्नुपर्ने के छ? आउनेवाला किन्ने चाहना आउनुहोस्।
अब के भन्नु छ, आउनुहोस्, होलसेल रेटमा लैजानुहोस्, सस्तो लैजानुहोस्, भरपर्दो हुन्छ, सस्तो बलियो राम्रो होइन। अरू त के भन्नु छैन।
हस्। विशाल बजारको चेप है, बाटो यस्तो छ है विशालको बजारभित्र कि यो पछाडि हो?
भित्र नै। आमा ओ चेपमा चेप छ आमा। ठ्याक्कै यहाँ निस्किँदा चाहिँ कुन रोडमा निस्कियो यो चाहिँ? के भन्छ यो रोडको नाम? न्यु रोड है। हामी अहिकोपट्टि,
यो त कता माथि
अहिको ठाउँमा हो।
साइड हो नि होइन भाइ?
अहिको साइड हो।
तिम्रो लुगा किनेको यहाँ किनेको?
अनि हाम्रो पसल यही हो त हौ।
ए म त झुक्किएँ नि।
यो पसलको साह्रो माया लाग्छ। हेलो, के छ अनि? हामी अघि बिहानै आएर कपडा लिएर गयौँ है। ठिक छ, हामी कपडा राम्रो भयो, फिटिङ भयो, नाप्यौँ होइन।
हजुर, thank you.
अनि उहाँ गएर लगेज पनि किन्यौँ, ऊ भाइले लानुभयो यहाँ।
A thank you
अब हामी लाग्छौँ, भेटघाट गर्दै गर्नुपर्छ। हामी नम्बर 6 होइन, हाम्रो कन्ट्याक्टमा छौँ नि हामी होइन।
एकदम एकदम प्लिज
ल, thank you so much.
welcome. अनि हजुरको यो च्यानलको नाम अस्ति मैले सब्सक्राइब गरेँ जस्तो त लाग्थ्यो।
आएन भिडियोहरू
अनि
छिरिसक्यौँ। अर्को न्यु रोडको चेपमा
अनि बाटोहरू यहाँ छु,
खोइ बाटो अहिले भावीको बाटो
बाटोहरू
यहाँ पाउँछ।
बाटोहरू नि मम्मी,
पुलिसमा थियो। हजुर हजुर हजुर
बाटोहरू त्यसको केपमा पुग्यो।
हो।
कहाँ हो यो? सधैँ यस्तै बिजी हो यहाँ।
त्यस्तै बिजी हो।
हाम्रो हुने साइज छ
यहाँ पछाडि होइन साडीहरू सजिएको, कस्तो कस्तो साडी चाहियो। न्यु रोडमा आउनु पऱ्यो होइन।
यो चाहिँ साइज हो नि, यो नि सानो
बहिनीको झुम्का पसलहरू रहेछ नि।
गर्नु।
यसलाई के भन्छ?
कसरी हो?
चुरा हो।
चुरै हो यो।
यस्तो चुरा
यो चुराको नाम चाहिँ के हो बहिनी?
अक्सोडाइज चुरा
अक्सोडाइट।
500 गर्नु न ल।
क्लिपहरू, बिहे वर्तमान भोज स्पेसल के चाहिने चुरा टिका धागो पोते काँटा क्लिपहरू ब्यागहरू हो।
हो,
लगनको सबै सामान पाउँछ। बिहे वर्तमान भोज स्पेसल
यहाँ चाहिँ लगानको सामानहरू पाउँछ अरे।
यस्तो टिका पुग्छ
बुक टिका छ माथि हिँड्नु त छ।
माथि नै,
हजुर आउँदै आउनु
हुन्छ,
अझै माथि।
होइन, धेरै माथि होइन,
यहीँ
ल यहाँ राम्रो राम्रो लगनको सामान पाइन्छ होइन दाइ?
हजुरै भित्र भित्र।
कडा हाल्नु, दुई शब्द दिइहाल्नु नि त यहाँ।
लगनको सामान पाउँछ यहाँ राम्रो राम्रो। तपाईँको टिका चुरा पोते ऐना धागो सबै थोक। ल हेर्नुहोस् है, बिहे व्रतबन्ध पूजा पाठ रुद्री चण्डी होम सबैको लागि एकदमै राम्रो सामान पाउँछ रञ्जना गल्लीमा हाम्रो पसल होइन दाइ?
सबै। हजुर हजुर बिल्कुल दाइ, बिल्कुल
होइन दाइ? दाइले देखाउनु त एकचोटि
लु तपाईँले पनि भनिहाल्नु
ल ल सबै थोक पाउँछ।
रञ्जना गल्लीमा होइन त?
चुरा टिका धागो काँटा पोतेदेखि लिएर नेलको पार्लरको पनि पाउँछ, अलिअलि बेहुलीको सबै श्रृङ्गारको सामान पाउँछ।
हाम्रो दाइले एकदम राम्रो सस्तोमा दिनुहुन्छ है,
आउनु होला सबैजना, एकदम मिलाएर होलसेल हो,
मिलाएर।
एकदम सस्तोमा दिनुहुन्छ।
हाम्रो होलसेल हो यो।
कहाँ हो दोकानको ठाउँ, लोकेसन?
रञ्जना गल्ली, रञ्जना गल्ली,
रञ्जना गल्ली, फसिक्या प्लाजा, new road, new road.
न्यु रोड, न्यु रोडमै। ठिक छ, ठिक छ,
हजुर हजुर।
ठिक छ। ल
ल त्यहाँ हिँड्नु।
ओ छ यहाँ। कता?
भिडियो बनाइदिनु भन्नुभयो।
ए उहाँ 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 उयो पसलमा निस्किँदैन, हिँड्नु नि। यता जाउँ न, यताबाट निस्क्यो।
हजुरहरू कहाँ हुनुहुन्छ?
यहाँ यो पसल ननिकालिकन नजानु भन्ने यहाँ आएको छ।
यो हाम्रो पसलमा चाहिँ तपाईँको एकदमै राम्रो सामानहरू पाउँछ है।
ल ल दिइहाल्नु त, ल पसलको नाम दिउ, लोकेसन दिइहाल्नु ल, फेरि मौका आउँदैन है।
ल पसलको नाम तपाईँको चाहिँ वैदिक इम्पेक्स हो। यो न्यु रोड रञ्जना गल्ली काठमाडौँमा है।
हजुर
यहाँ हाम्रो साउजी आउनु भएको छ, यहाँ चाहिँ बर्दघाटबाट ल्याएर सामान एकदम सस्तो पाउनु भयो होइन?
ल
ठिकै छ।
राम्रो छ होइन सामान? यो हामी कहाँ चाहिँ तपाईँको चाहिँ हामी कहाँ यो मोजा पाउँछ, बेल्ट पाउँछ, थर्मोकोट पाउँछ।
ल के के पाउँछ भनिदिनु ल यहाँ।
हेर्नुहोस् है यस्ता राम्रो सामानहरू है। यो तपाईँहरू चाहिँ यो थर्मोकोटहरू यो कहाँ किन्ने भन्ने चाहिँ एकदम कन्फ्युज छ भनेदेखि तपाईँले चाहिँ यो चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। एकदम राम्रो खालको सामानहरू चाहिँ एकदम सुपथ मूल्यमा पाउँछ यहाँ है। रेडिमेडको सामानहरू सबै पाउँछ। यता देखाउनु त, यता देखाउनु।
ए यता पनि हो।
सबै एकदम होलसेल बजार, यो काठमाडौँको सबभन्दा पुरानो होलसेल मार्केट।
अँ अहिले
यहाँ सबभन्दा राम्रो ब्रान्डेड सामानहरू पाउँछ।
कुन यो चाहिँ?
यो सबै यो एरिया नै तपाईँको सबै होलसेल मार्केट है।
ए सबै, ए यो सबै हो है। अँ
यो भिडियो हेरेर आउनेलाई चाहिँ विशेष छुटको व्यवस्था छ है, 10% छुट।
10% डिस्काउन्ट। ल ल ल,
यो भिडियो हेरेर आउनेलाई चाहिँ तपाईँको यो भिडियो हेरेर आएको भनेर भन्नु पऱ्यो होइन, 10% छुट।
10% पाइहाल्यो। ल ल, ठिक छ ठिक छ, हामी लाग्यौँ।
ल
ल ल, यो आउँछ तपाईँको।
ल ल, बाई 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 बाई।
ल हस् हस् हस्, ल ल।
ल।
अब हामी यहाँबाट फर्क्यौँ।
आउनुलाई सबलाई।
हेलो।
आमा, हामी त आएको नि अस्ति एकचोटि, एक सर हिँडेको। अँ गोगोमा हो क्या? यस्तो छ है घोइन्चो अहिले। आमा, यता पनि बजार रहेछ, जाने चाहिँ यता हो। के होलसेल छ?
यता त हाम्रो भाँडाहरू होलसेल
ल, रियलको फ्यान हो कि लुगा मात्रै लाग्यो?
रियलको 2017 देखि है।
रियलको फ्यान हो। ल गुड सर, वा गुड गुड गुड। रियलको फ्यान भएर मात्रै म आएको नि किन्नु यहाँ। ल एकचोटि ट्राई गर्छु ल म। ल ल, आमामामा, के के हो यो त, कम्ता छैन त। आमामामामामा
उता हेरौँ न।
होइन भाइ, बहिनी
आमामामा, टन्नै रहेछ त हौ सामान त।
ए भगवानको कुकुर।
के चाहिँ चाहियो तपाईँहरूले? सबै छ यहाँ चाहिँ।
यो हाम्रो तर्फबाट प्रकाश बानिया भाँडा तर्फ पसलको तर्फबाट हजुरलाई उपहार
साउजीले
अच्छा
स्वरूप।
वा ल धन्यवाद तपाईँलाई, हामीले किनेकोमा उहाँले यति उपहार दिनुभएको छ, धन्यवाद।
ल, thank you. ए यो त यहीँ।
ल पैसाको पनि नराख्नु हो, पैसाको पनि त राख्नु पर्छ नि
कसले जित्छ?
है। झापाले जितिदियो लास्टमा, झापाले यसो उसो गरेर फाँसलाई बानियाको सोचलाई पारिहाल्यो, बानिया हार्यो।
बान्ने हारेको हो? ल ल धन्यवाद
त्यही त लान्न भने जुरुक्कै उठिदिनु भने के?
भाइ। खोइ त जर्सी अनि?
आज चेन्ज।
ए चेन्ज न, म जान्थेँ नि त तल, जर्सी चेन्ज गरेछ अनि। थेट।
के मन पर्यो?
छैन।
केही छ? चुरा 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 चुराको लाइन रहेछ कि क्या हो यो त? चुरै मात्रै छ त क्या हो?
चुरा होइन, उयो के अरे के भन्छ बोर्डर क्या, लुगाहरूको बोर्डर के के हुन्छ नि पेटहरू।
के हो? ए लुगामा लाउने बोर्डर।
लगाइन।
कता?
एकछिन, उयो राम्रो छ बल्की। यो यिनीहरू सेम हो? राम्रो कलर छ। ए यो चाहिँ बोर्डर फेड भएर 1000 रुपियाँ र
के अरे यो चाहिँ?
सल।
रेडिमेड सल।
यो चाहिँ कपडा काटेको रहेछ है, बुझेँ।
के गर्ने हो?
तर यो यसको लागि बोर्डर किनेर हाल्नुपर्छ।
हाँ भैया मैं वो।
त्यसो भए यहीँ पो देखेको रहेछ है क्या हो मैले टिकटकको उयसमा। हो अँ त्यही त, यहाँ खोज्दा खोज्दा भइसक्यो।
कता अरे दाजु, कता हो जानुपर्ने?
यहाँ अगाडि
लु लु छिटो छिटो। खै कता कता छिर्छ हौ यो मान्छे। कता के भयो? के हुँदैन, हिँड न, म छु। डराएको क्या? डराइरहेको छ?
पनि झन् त्यो चुलीले मलाई उयो गर्दैन।
केही गर्दैन, भाग्छ नि त, ड्याडी देखेपछि भागिहाल्छ नि।
पानीले भिजाइदिएला बरु हेर्नु, त्यहाँ पानी आइरहेको छ त्यो ड्रममाथि।
आमामामा टन्नै रहेछ यहाँ।
है त्यहाँ अगाडि ल, हो त्यही सिधा अगाडि हो भने जानु।
ए अझै भित्र पो छ?
यो दुइटै एउटै हो पसल।
ए हो, हस् हस्। कुनामै रहेछ नि त यो त, अनि भित्रै पो रहेछ त यो त नि।
अँ त्यही त, त्यो टिकटकमा देखाएको थियो, कता हो कता कता।
ए उताबाट त फेरि अगाडि पर्दो, ए पछाडिबाट आएर हो क्या हामी? ए आमामामा के साह्रो हो यो त हो। अनि
सबै हेरेको अघि।
आमामामा हेरौँ न कति छ।
ए साइनालाई त कस्तो दामी हेर्नु न, नहुने रहेछ, अलिक ठुलो हेर्नुपर्ने छ पछाडि।
तपाईँ
साइना यो हेर त कस्तो छ,
भयो बहिनी,
उसलाई ठुलो हुने रहेछ, ए सानो हुने रहेछ।
सानो भयो त्यो।
कहिले
खोइ म निस्क्यौँ यहाँबाट अलिकति यता। यता पनि टन्नै रहेछ है। ए यता चाहिँ के हो फेरि यो?
तिमीले सबै निकालेर हेर्ने छैन, यहाँ माथि माथिबाट हेरेको थिएन।
ओहो
यो ठुलो छ, मलाई हुँदैन, मेरो बहिनीले लिन्छ होला।
खाने ठाउँ पनि रहेछ नि त यता। यो इन्द्र चोक चाहिँ मेन घुम्तीमा पर्दो रहेछ। यताबाट पनि मानिसहरू त्यत्तिकै आउँछ, यो साइडबाट पनि त्यत्तिकै छ, यो साइडबाट पनि त्यत्तिकै छ, यताको साइडबाट पनि त्यत्तिकै छ, यताको साइडबाट पनि त्यत्तिकै छ। नेसी कता अरे हामी अहिले जाने?
हामी रञ्जना
रन्जना के भन्छ ठाउँको नाम? रन्जना नै? ओके, रन्जनापट्टि जाँदैछौँ।
Wholesale market.
Ranjana wholesale market.
हाम्रो आज लगभग धेरै वर्ष पछाडि फेसबुकको मित्र, फेसबुकमा हामी बोलिरहन्थ्यौँ, गणेशजीसँग भेट भएको छ काठमाडौँमा।
हजुर,
उहाँले यसो पसलहरू हामीलाई देखाइरहनु भएको छ। हामी अहिले चाहिँ रन्जना होलसेलमा जाँदैछौँ। अब यो यहाँ चाहिँ अलिकति प्रायः जसो तपाईँले भन्ने ठाउँमा चाहिँ रन्जना भन्ने ठाउँमा चाहिँ सबै होलसेल हुँदो रहेछ नि।
सबै होलसेल मात्रै हो।
त्यो चाहिँ ठाउँको नाम हो कि पसलको नाम हो?
यहाँबाट हामी यहीँबाट छिरौँ है। त्यो होलसेल मार्केट यो मलको नाम हो,
मलको नाम हो त्यो चाहिँ? ए
मलको नाम। त्यहाँनिर चाहिँ विभिन्न पसलहरू।
भनेपछि मलाई के यकिन भयो भने त्यो ठाउँ म अस्ति पुगेको हो कि जस्तो फिल भयो मलाई। त्यहाँ पुरै बोरा बोरामा होलसेलको सामानहरू मात्रै आइरहेको थियो क्या। अन्तिममा घुम्दै फिर्दै आउने त त्यही चोक रहेछ, हिजो निस्केको ठाउँ रहेछ त्यो त्यहाँ। कता कता हो यो? आम्मा
हजुर।
आम्मामामामा, सबै होलसेल है यो चाहिँ। आम्मा ला, साइनाले के झारे फेरि यहाँ।
यता भएको हो र मेरो बिल?
होलसेल हेर्नु नि, होलसेल, काठमाडौँको होलसेल पसल रन्जना। आम्मामामामा, अझै माथि पनि छ, अझै माथि छ। हेर्नु है, यो सबै होलसेल है। आएको होइन अस्ति। ल
यहाँ त आएन नि।
हामी चाहिँ यहाँ इन्द्र चोकमा केही खानाको लागि आएका छौँ। आम्मामा भिड हेर्नु न। आम्मा के खाउँ, कति धेरै भिड हौ।
मोमो खाने? त्यो यो तल
ऐ किन्नु आएको यो होइन दोकान? त्यो उयस त खाउँ न आज। त्यो क्या हो त्यहाँ उहाँ छ नि बनिरहेको। यो के हो यो? के भन्छ यसलाई? ऊ भित्र लाफिङ बनिरहेको छ। के भन्छ यसलाई? यामारी खाने?
लाइन त यहाँ रहेछ।
चाकु चाहियो अब तपाईँलाई?
कतिवटा खाने?
उताबाट आउँदा हुन्थ्यो र नि त बुद्धि।
ए लाइन यता रहेछ होइन।
चाकु सेलायो नि, चाकु मोबाइल चाकु सेलायो कि एमा हुन्छ?
आमा
ल चाकु लानुहोस् ल।
के भन्नुभयो?
एउटा माग न।
एकछिन ल, एकैछिन 2 मिनट बस्नु है, 2 मिनट ल, म दिइहाल्छु है।
हस् हस् हस्। दिदी यो केले बन्ने?
यता यो साइडमा आउनुहोस्, यो साइडमा आउनुहोस्, तपाईँहरू यो साइडमा आउनुहोस् त।
उयो साइडमा जाऊ त, माग त सानो।
है, दुईवटा खुवा,
दिदी यो के केले बन्नेको हो?
यो चाकु खुवा अनि चामलको पिठो, त्यति हो।
अनि हो एउटा एउटा कि दुईवटा छ न?
चाकु नै छैन त बहिनी, के गरे अब? ल
गुलियो खानुहुने कि नखानुहुने?
गुलियो नखाउँ, गुलियो मन पर्दैन।
दुइटै गुलियो हुन्छ, कस्तो गुलियो?
हो
यता लाइन बसिदिनु होला। चाकु एक थोक बनाउनु है।
लास्टै फेमस रहेछ नि त यो त यहाँ। ए भनेपछि यहाँबाट बनिने तल लाने है बनाउन। ओ my God.
तल ठाउँ सानो छ, खानलाई चाहियो।
यो चाहिँ नि आमाहरू, यो मेरो पहिलो पटक हो होइन।
आमाहरू नभन्नु, आन्टीहरू भन्नु।
ल आन्टीहरू, ल आमा कडा रहेछ भने चाहिँ म हारेँ।
आमा चाहिँ
भनेपछि यो चाहिँ यामारी अरे नाम,
योमरी
योमरी। अनि यो केले बनिने हो? अनि भित्र चाहिँ के हुन्छ यसको भित्र?
चाकु फुवा। यो चाकु भयो, त्यो खुवा।
अघि मैले सोधेको थिएँ गुलियो हुन्छ भनेर, गुलियो हुन्छ यो?
यो गुलियो हुन्छ,
मलाई चाहिँ गुलियो मन पर्दैन फेरि।
यो गुलियो नखाने भए यो खाने खुवा।
हो
यो खाने खुवा
यो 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 नेवारी खाना हो, नेवारी नि।
नेवारी हो।
ल अहिले यतिको मान्छेहरू आउँछन्, मैले भिडियो लगाएपछि झन् धेरै आउला। तपाईँहरूले त हात त बस्ने ठाउँै एकछिन पनि बिसाउनु नपाउने भने तपाईँहरूको हात त अब। ल धन्यवाद। ल हेर्नु नि यति धेरै रेडी भइरहेछ। आमामामा, यो चाहिँ कुन ठाउँको चाहिँ फेमस हो? यो ठाउँको नाम के हो?
इन्द्रचोक चोखाछे गल्ली।
इन्द्रचोकको चाहिँ फेमस हो यो फुड कि काठमाडौँकै फेमस हो? काठमाडौँकै फेमस
देश विदेश बाहिर जहाँ पनि
है। आम ल म एक दुईवटा चाख्छु।
नेपाल गयो भने बाह्र खाएर बाह्र यमरी खान जानु भन्छ के यहाँ।
ए
नेपाल गयो कि बाहिरको सबैतिर त्यस्तो भन्छ अरे सुनेको।
सबैले पुरा। ए मेरो पनि पहिलो पटक हो, म ट्राई गर्छु ल तल गएर किनेर।
हस्।
आमा लाइन त अझै छ नि हौ यहाँ। भयो सनाम, यता जाउँ न किने, उहाँ उयो पनि किनौँ न। यो के के छ यसमा?
आलु र सोयाबिन।
आलु सोयाबिन एउटा लगेँ ल मैले, यो एउटा यो भयो होइन।
हस्।
अनि
एकछिन दिइराख्नु न,
अन्डाको कुन हो एउटा दिनुहोस्।
अन्डा बाह्र उता लिन जानु त।
यहाँ छैन अन्डाको यस्तो?
यो भेज हो।
यो भेज हो?
लसुन प्याजै छैन यसमा।
कताबाट ल्याउने अन्डाको? सलाम उता छ अरे। अहिले चाहिँ हामी औ सेट तातो पो रहेछ त हौ। यहाँको फेमस फुड अन्डा बाह्र अरे यो चाहिँ। आमा
सुन्नु न कति मिठो।
के कस्तो टेस्ट आयो?
मिठो छ
टेस्टी लाइक के को आयो फ्लेभर?
दिदी, एकछिन यहाँ आउनु त।
अन्डा अनि के के लगाएको यसमा?
यो सेतो छैन, मासको दालमा अन्डा माथिबाट अन्डा हालेर बनाइदिएको।
मासको दालमा,
हजुर, मास भनेको कालो दाल।
दालमा नि कालो दालमा चाहिँ अन्डा लगाएर बन्ने गरी यहाँको फेमस फुड। आमा ठिक छ। यो चाहिँ दुई प्रकारको हुँदो रहेछ, भेज पनि हुँदो रहेछ, यो चाहिँ अन्डासँग हो। ए अब म यो पनि ट्राई गर्छु। खोइ सिन्ता हो, म लिएर आएको ल।
तपाईँले ल्याउनु भएन।
अब अर्को भनेको चाहिँ यहाँको फेमस यामारीहरू यहाँ यसरी भित्र दुई तरिकाको छ, यो एउटा छ यहाँ, अनि अर्को यो चाहिँ गुल्ली हालेको रहेछ कि यसरी होइन। म चाहिँ यो खानु पऱ्यो। ल खानु।
यो त्यहाँ लाउँदा कस्तो राम्रो देख्छ, यहाँ फेरि अर्कै देख्छ यार।
वाह, यता देखाइदिनु त। ह्यान्डमेड त होइन नि यो?
ह्यान्डमेड होइन, यो मेसिन मेड हो।
आम्मामा यो त ठुलो
ह्यान्डमेड तपाईँको यति प्राइसमा आउँछ।
आम्मामा यो त ठुलो हुन्छ नि।
एक्सेल हो त्यो, एक्सेल। त्यो लार्ज छ, लार्ज त्यो बाहिरको लार्जवाला हो। अलिकति फरक हुन्छ, खासै त्यति फरक। ल हेर्नु तपाईँको यो लार्ज र त्यो उस्तै छ। हेर्नु न, 24 आउँदैन यसमा, 18 20। होइन दिदी, यो सुन्नु बहिनी, ठुलो भएको होइन कि यो लगाउने डिजाइनै छोटो हो।
अलिक सानो भयो।
मेन तपाईँको
होइन होइन, यता अलिक टाइट भएको जस्तो लाग्यो।
यो यस्तो भयो भने त उहाँलाई चाहिँ नि यो भित्र लुगा भयो नि त।
यो लुक सांसद भवन
सांसद भवनमा अघि उता तलको
त्यो अस्ति जेनजीको आन्दोलनमा जलाएको सांसद भवन यो अगाडिको।
अगाडि पर हरियो उहिले छोपिरहेको छ नि क्या।
ए
कति राम्रो थियो त नि।
कस्तो दामी ठाउँमा थियो रहेछ नि त नि।
यो चाहिँ के उसमा थियो कि
सिधै
ए यता पनि ढुट्टो बनाएको रहेछ नि त।
त्यो भवन
यो परको चाहिँ यहाँभित्रको चाहिँ हरियोले छोपेको चाहिँ अस्ति जेनजीको आन्दोलनमा डढाइएको सांसद भवन अरे। कस्तो दामी ठाउँ रहेछ नि त यहाँ।
In 500 meters, at the roundabout, take the first exit onto Maidan Bhandari Path, Maidan Bhandari Road.
यो बस रोकाएकोले होला है।
हामी चाहिँ अहिले भक्तपुर दरबार स्क्वायरतिर जाँदैछौँ है। आमामा, बसले सानो दफाएर त बाटो चाहिँ मजाको रहेछ हौ।
त्यो गाउँै जस्तो छ हेर न पानी।
हामी चाहिँ अहिले भक्तपुरको दरबार स्क्वायरमा आइपुग्यौँ। यहाँ चाहिँ प्रायः जसो नेवारी कल्चरहरू झल्किने गर्छ।
अहिले चाहिँ हामी घुम्ने क्रममा यहाँ खानेकुराहरू भएको ठाउँमा आएका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सबै प्रायः जसो बिल्डिङहरू चाहिँ रातो कलरमा बनिएको छ, यता देख्न सक्नुहुन्छ। अनि अब हामी यहाँनिर केही खानेकुरा खानको लागि जानेछौँ। यहाँ अथेन्टिक खानेकुरा पाउँछ भनेर सुन्यौँ।
नेवारी फुड मात्रै हो।
नेवारी फुड मात्रै पाउँछ अरे यहाँ चाहिँ।
आलु ल्याऊ, आलु आलु बढी
यो चाहिँ यसको नाम के हो दाइ? यो बनिँदै गरे
मिक्स छ तमारी है यो।
चिकन मिक्स चतामरी।
French fries French fries मात्रै गर्ने।
यो चाहिँ नेवारी पिज्जा नि दाइ।
एकदम नेवारी पिज्जा नै भनिन्छ, विदाउट चिज है, लोकल। धनियाँको चपिङ।
यो भक्तपुरको दरबार स्क्वायर चाहिँ भक्तपुरको मात्रै नभएर नेपालको एउटा ऐतिहासिक ठाउँमा गनिन्छ। यहाँ चाहिँ पहिला पहिला राजाहरू पनि बस्ने गर्थे अरे। यहाँ चाहिँ मानिसहरू बिहान, दिउँसो र बेलुका पनि दिनभरि नै यो ठाउँ घुम्नका लागि आउने गर्दछ। विशेष गरी यो ठाउँमा चाहिँ हामी नेवार जातिका मानिसहरू देख्ने गर्छौँ। अनि तर घुम्न आउनका लागि चाहिँ यहाँ नेपाली मात्रै नभएर बाहिरबाट विदेशीहरू पनि आउने गर्दछ।
सेल पनि हुँदैन।
हामी चाहिँ अहिले अर्को गेटबाट निस्केर फेरि पनि ब्याक टु अघि जुन छिरेको गेट थियो त्यो गेटपट्टि जाँदैछौँ।
यताबाट जाउँ, यताबाट।
ए 52 ढोके दरबार यो हो, 52वटा छ नि।
आमा हो, यहाँ माथि चढ्नु मिल्दैन होला, तर बन्द रहेछ। म छु भक्तपुरको दरबार स्क्वायरमा। यता देखाइदेऊ। हाम्रो चाहिँ खानेकुरा रेडी भइसकेको छ। आज हामी यहाँ दरबार स्क्वायरमा चाहिँ नेवारी फुड ट्राई गर्नेछौँ। अब चाहिँ घुम्दा घुम्दै रात पनि परिसक्यो। कस्तो छ है भक्तपुरको दरबार स्क्वायर। ल हाम्रो खाना अघि नै रेडी भइसकेको रहेछ, हामी छिरिसक्यौँ। खाना रेडी भइसक्यो? ल खाना रेडी भइसकेछ।
Yeah, but also my nails.
यो चाहिँ के हो दिदी? हजुर यो चाहिँ भुटन। ल के अरे बुबु यो?
यो चाहिँ नेवारी फुड, नेवारीको स्पेसल, यो चाहिँ सपमिचा भन्छ है भाइ। ल मैले चाहिँ अचारमा लिएँ।
ल ल ल कस्तो छ त? ठिक छ नि होइन? ल यो चाहिँ के हो? चटमरी। चटमरी यो भुटन।
यो भुटन
ल अब म चाहिँ भुटन चाख्नु पऱ्यो पहिला। ल एउटा भुटन चाहिँ दिइहालेँ भने मिठो है भुटन चाख्नु त।
अघि नै भाइ मैले लिएँ एउटा। ल।
यो चाहिँ चटमरी होइन बुबु, चटमरी अरे। यहाँ बिचमा हेर्नु न, यहाँ अन्डाहरू रहेछ क्या, यसरी अन्डा पनि राखेको रहेछ। म चाख्छु, मेरो यो फर्स्ट टाइम हो। नेपाली पिज्जा अरे नाम चाहिँ, अर्को नाम होइन। अब हेरौँ कस्तो हुँदो रहेछ। ल धेरै मिठो। अब सेकेन्ड बाइट ल एकचोटि फेरि। दामी लाग्यो त यार।
त्यसमा पनि चाखौँ।
चङ चङ। यो चाहिँ यहाँ हेर्नुहोस् है डिटेल्स, यो चाहिँ चामलको पिठोको कस्तो मजाले यहाँनिर बनिएको छ। अनि यो अन्डा छ यहाँ, अनि यसमा चाहिँ बिफको मिट छ, अनि यो बेल पेपर प्याचहरू लगभग। अब यो ब्रेड चाहिँ अलिकति उहाँ पिज्जाको भन्दा, बाहिरको पिज्जाको भन्दा अलिक डिफ्रेन्ट हो, तर साह्रै मिठो रहेछ। मैले जिन्दगीमा पहिलोचोटि चाखेँ होइन यहाँ। दामी दामी। धेरै पछाडि आज नेपालमा आएर तामाको ग्लासमा चाहिँ पानी खाइँदैछ। त्यो चाहिँ अथेन्टिक है, धेरै पुरानो कुराहरू। अहिले हामी विदेशमा त्यति साह्रो युज गरिँदैन, यहाँ अब धेरै पछाडि युज गरिँदैछ।
अहिले चाहिँ हामी भक्तपुरको भातभटेनीमा आएको छौँ। हेरौँ अब यहाँभित्र के के छ।
जाने हो भयो। नपरेको नेट छैन।
खिचिदेऊ न अनि।
उता गएको होला क्या।
यहाँ त प्राय खानेकुरा मात्रै पाउँछ कि क्या हो। आमामामा डर छ त यहाँ त। दाल बटुकाहरू पो हुँदो रहेछ त। आमामामा।
त्यो एकजना अस्ति क्या हामी उयो थिएन खाना खानु यस्तोमा दिएको थियो तातो बस्दा खानु तर यो होइन।
अर्को यस्तो होइन,
कस्तो दामी दामी हेर्नु न।
यो चाहिँ भक्तपुरको भात भटेनी होइन। आमा थाल बटुका नानीहरूको लागि बाइकहरू रहेछ।
ल।
सबै कुरा पाइँदो रहेछ यहाँ चाहिँ।
आज वाइन खानु पर्ला जस्तो, भोलि फ्लाइट छैन चलाएर। यो है
जे पाउँदो रहेछ नि त यहाँ।
हाम्रो मजुरको जोडी, मयुरको जोडी।
खोइ के गर्नु, नपाउने कुरा चाहिँ केही रहेन रहेछ यहाँ, जे छ।
भेटाउनु भएन?
सोध्नु न, सोध्नु।
जे रहेछ नि यहाँ।
सबै लान्थे।
अहिले चाहिँ हामी थर्ड फ्लोरमा आएका छौँ। हेरौँ थर्ड फ्लोरमा के के पाउँदो रहेछ। ए यहाँ चाहिँ कपडा छ है क्या हो? आमामा, त्यो चाहिँ कपडाकै मात्र रहेछ नि त।
कस्तो मजाको अर्डर हौ।
त्यो कसलाई किनिदिने?
यो चाहिँ सबै कपडाकै मात्र रहेछ नि।
अँ
मम्मी
हजुर,
यहाँ आउनु। ड्याडी मम्मी कहाँ गयो? म मम्मीलाई उयो भन्ने, यहाँ आउनु न, अहिले हेर्नुपर्छ। यहाँ आउनु, मलाई उयो मन पर्यो।
एकछिन।
साइनाले छानेको छानै छ लुगा। आम्मा,
होइन, तिमीलाई हुने छैन, सबै सानो सानो रह बेबीहरूको।
साडीहरू, जुत्ता।
यसमा देखेँ मैले नानीलाई ठुलोलाई भने। मम्मी आउनु न, यसमा देखेँ मैले नानीलाई।
यता हो, यता।
कसलाई हेरेको?
के हेल्यो, के हेल्यो? लु देऊ।
यता चाहिँ जुत्ता र चप्ली। आम्मा आम्मामा, जुत्ता त हेरौँ न, जुत्ता र लुगाकै मात्र रहेछ नि त यो ताला चाहिँ।